नरकबाट बचाउने दोस्रो साधन भनेको धाम हो। धाम, भगवानको धाममा बस्ने अभ्यास बनाउने। याद गरिस् होला, जहाँ बसिन्छ मन्दिर नजिक बस्ने अभ्यास बनाउने, भगवानका पवित्र ठाउँहरूमा बस्ने अभ्यास बनाउने। किनकि म यहाँ बस्दाखेरि पनि केही फरक पर्दैन नभन्नु, बस्दै जाँदाखेरि त्यो यस्तो सङ्गत अनुसारको रङ्ग व्यक्तिमा प्रभाव हुन्छ, यो हजुरले थाहा नै पाउनु। यसैले सात्विक ठाउँमा बस्ने, मन्दिरमा बस्ने, भगवानका सानिध्यमा बस्ने, पवित्र ठाउँमा बस्ने, बस्दाखेरि दिमागले पनि पवित्र सोच्छ। यसैले धामको पनि अति ठुलो महिमा छ। मन्दिरमा गएर कमसेकम 2-4 मिनट बस्ने अभ्यास बनाउने, भगवानका कथाहरू भएका ठाउँमा, त्यसै गरी पूजा कोठा बस्ने अभ्यास बनाउने। अब हामीलाई त पूजा कोठा गएर बस्न पनि लाग्दैन, अनि कहाँबाट हुन्छ लाग्छ? कतिखेर पूजा सकिएला र दौडेला जस्तो लाग्दो लाग्दैन है। त्यसो भए आनन्द हो। त्यो भयो भने पूजाको अर्थ हुँदैन। त्यसैले श्रद्धा र भक्तिपूर्वक धामका नजिक, भगवानका नजिकै बस्ने के, नजिक बसेपछि त परमात्माको कृपा अवश्य हुन्छ। फेरि त यसैले नजिक बसिसकेपछि व्यक्तिका लागि नरक गइराख्नु पर्दैन। ल, नामको सहाराले अजामिलको कल्याण हो। म कथा भन्छु, अजामिलको कल्याण हो। धामको सहाराले गोपीजनहरूको कल्याण हो। बिचरा नपढेका ब्रजका गोठाला गोपी कको अक्षर चिनिया छैनन्, शास्त्रले भक्तिको आचार्य मानेको छ। नपढेका व्यक्ति आचार्य हुन्छ, तर उहाँहरू तन्मय भएर कृष्ण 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 धाममा बसेर परमात्माको नामको धुनमा मस्त हुँदाखेरि जुन भक्ति प्रभाव हो, आज कुनै आचार्य कुनै विद्वानमा त्यो प्रभाव भएन। यो पो हो त। त्यसैले धामको नाता अनन्त ठुलो छ। त्यसैले हर हमेसा सकिन्छ जीवनमा। त्यही भएर त हाम्रो शास्त्रले बुढेसकालमा धाममा गएर बस्नुहोस् भने हो। अब भन्न सकिँदैन, तैपनि घरलाई धाम बनाउनुहोस्, मन्दिर बनाउनुहोस्। बस मन्दिरको ऊर्जा घरमा प्रदान गर्नुहोस्, जहाँ नित्य परमात्माका सङ्कीर्तन हुन्छ, नित्य पारिवारिक कर्तव्यको जीवन चलेको हुन्छ। बस त्यो घर घर मात्रै हुँदैन, मन्दिर हुन्छ। बस त्यहाँ बस्दाखेरि सात्विक ऊर्जा प्राप्ति हुन्छ। जहाँ कलह हुन्छ, जहाँ झै झगडा हुन्छ, बस त्यो ठाउँमा नकारात्मक ऊर्जाको प्रवेश हुन्छ घरमा। यसै कारणले परमात्माको धाम नजिकै बस्ने, चिन्तन गर्ने, मनन गर्ने, त्यहाँको आनन्दता स्वीकार गर्ने। यही भएर कहिलेकाहीँ मन्दिरमा जाँदाखेरि पनि 1 मिनट बसेर हिँड्छौँ नि हामी। किन बस्छौँ भन्दाखेरि त्यो धामको केही न केही पवित्रपन शरीरमा सञ्चार होस्, मनमा प्रवाह होस्, जसले जीवन आनन्दित बन्न सकोस् भन्ने लक्ष्य हो हाम्रो। कल्पवास बसे समानको पुण्य मिलोस् भन्नका लागि परमात्माका मन्दिरमा गएर 1 मिनट भए पनि बसिन्छ। यो अभ्यास हर हमेसा बनाउने। जीवनमा फुर्सदिलो समय मन्दिरभित्र जाने, आँखा चिम्लेर बस्ने, बस त्यसले हजुरलाई यति आनन्दित बनाउँछ। सके जप गरेर बस्ने भए आँखा चिम्लेर मात्रै बस्नुभयो भने कल्याण बनाउँछ, यति आनन्दित बनाउँछ। किनभनेदेखि आनन्दको मुहान नै ईश्वर हो, संसार होइन। यस्तो छ प्रभु परमात्मा ईश्वरको धामको महिमा। र त्यसभन्दा पछाडि